JNPTV।
गएर 400 मलेसियन रुपियाँ र 500 टिकट गरेर, टिकट लेख्नुपर्ने भुलेछ, 500 गरेर कुल 1160 मलेसियन रुपियाँ खर्च गरेर नेपाल फर्कन पाउने व्यवस्था रहेकोमा पछिल्लो समयमा नेपाली दूतावासले 160 मलेसियन रुपियाँ लिएर ट्राभल डकुमेन्ट दिनुपर्नेमा त्योभन्दा अघि एक निजी कम्पनी कोप्रासी इमिग्रेसन एसटिएन बिएचडीलाई 1280 मलेसियन रुपियाँ बुझाएर आएपछि ट्राभल डकुमेन्ट दिने गरेको छ। कोप्रासी इमिग्रेसन जान बाध्य नपर्दा 1160 रुपियाँमा स्वदेश फर्कन पाउने नेपाली कामदार अहिले नेपाली दूतावास र सो निजी कम्पनीको साँठगाँठका कारण 1440 रुपियाँ अर्थात् 380 मलेसियन रुपियाँ करिब 9000 नेपाली रुपियाँ कामदारबाट उठाइएको छ। पछिल्लो तथ्याङ्क अनुसार 40,000 भन्दा बढी नेपाली सो प्रक्रियाबाट फर्कँदा 36 करोड नेपाली रुपियाँ नेपाली कामदारबाट ठगिएको छ। यो विषयमा सर्वोच्च अदालतमा दायर उपरेसनको रिटमा अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग किन आदेश जारी गर्ने भनी जवाब समेत माग गरिसकेको छ, तर अहिलेसम्म त्यसको ठगी रोकिएको छैन। 62 वैशाख 12 को महाभूकम्पका 2 दिनपछि 50 मलेसियन रुपियाँ बढाएर ब्रह्मलुट मच्काएको छ। फेरि उसले 50 बढाएको छ अहिले 1280मा। हामीसँग 1280को रिसिप्ट छ, हजुरहरूलाई दिएका छौँ हामीले। त्यस्तै एमआरपी पासपोर्टको फारम भर्दा फोटो र फारम भराइरहँदाका लागि गैर आवासीय नेपाली सङ्घ मलेसियासँग 8 मलेसियन रुपियाँ गराउने गरी अन्तिम कुराकानी भए पनि दूतावासले कार्यालयको कमिसनको लोभमा एनआरएनलाई स्थानीय निजी एजेन्टबाट 40 रुपियाँ लिने गरेको छ। अब त्यो जो एमआरपीको फर्म फोटो भर्ने काम छ दूतावासको मुनि 40 रिङ्गेट लिएर लगेको छ। हामीले चाहिँ त्यसको न्यूनतम 10 रिङ्गेट राख्नुहोस्, 8 रिङ्गेट, 5 रिङ्गेट राख्नुहोस् भन्ने सुझाव दियौँ, उहाँले मान्नु भएन। अझै त्यो कम जारी छ, त्यही कुराहरू लेखेको छ होइन। अब मैले सबै पढेर सुनाउनुपर्छ भने भन्छ। त्यसै गरी कमिसन।